हाम्रो घर बनाउन सुरु गरे सँगसँगै मलाई अन्यल थियो कि घर बनाएको या गृह निर्माण हाउस कन्स्ट्रक्सन सम्बन्धी भिडियो लिएर आउँ कि नआउँ। यसै बिचमा मैले आफै भिडियो लिएर आएँ। हजुरहरूले पनि एकदमै मन पराइदिनु भयो। केही साथीहरूले भन्नुभयो दामी कन्टेन्ट बन्ने रहेछ, भिडियो त हाल्नुहोस्। तर मैले कन्टेन्टको लागि नभएर घर बनाउँदा भएका विभिन्न समस्यादेखि राम्रा पक्षदेखि सबै कुरा हजुरहरूलाई पनि जानकारी दिउँ भन्ने उद्देश्यले नै मैले भिडियो सुरु गरेको हुँ। कुनै न कुनै दिन त हजुरहरूले घर बनाउँदा पनि मेरो भिडियोले पनि केही सहयोग गरोस् भन्ने उद्देश्य पनि मेरो रहेको छ। अनि घर बनाउने राम्रा पक्षहरू त देखाउँदै गइरहेको छु, तर आएका कठिनाई र सामानको छनौट भन्ने कुराहरू चाहिँ एकदमै जटिल रहेछ, जुन कुरा बिस्तारै म लिएर आउनेछु। साथीहरूलाई लागेको थियो हाम्रो घरको पूजा भए लगत्तै, यानि कि अरू पूजाहरू पनि थियो, घर चाहिँ धेरै कम्प्लिट भइसक्यो, अब सर्ने बेला हुन लागेको छ। तर त्यस्तो थिएन, हामीले चाहिँ आधा अधुरो बनाएकै घरमा पूजा गर्नुपर्ने परिस्थिति आएकोले गर्दा पूजा गरेको थियौँ। त्यसैले यहाँहरूलाई लागेको छ अब त घर सर्नुपर्ने, किन ढिलो भयो, बनाउन ढिलो भयो। अलिअलि ढिलो त हुँदो नै रहेछ, सामानको राम्रो छनौट अनि विचार गरेर बनाउनु पर्ने, अन्तिम अन्तिममा गइसकेपछि आर्थिक अवस्थादेखि हरेक कुरामा मितव्ययी हुनुपर्ने हुँदो रहेछ, त्यो पनि रह्यो। तर हामीले चाहिँ पूजा लगत्तै तेस्रो र चौथो ढलान चाहिँ सुरु गर्यौँ। पूजा सकिएको 2-3 दिन पछाडि नै हामीले तेस्रो ढलान गर्यौँ। त्यसैले गर्दाखेरि अहिलेसम्म हाम्रो घर निर्माणाधीन अवस्थामा नै छ।
माथिको तेस्रो ढलानको काम आज हुँदैछ। चाहिँ अब यहाँ अस्तिदेखि आएर गरिरहेको छ। अब यो भाइलाई पनि
भाइरल
बनाउनु पर्यो। क्यान्डिडेट हो कि होइन? बिहे भइसकेको छैन?
भइसक्यो।
ए ल, जे भए पनि कामको भाइरल बनाउनु पर्यो नि, नभएदेखि त अब अलिकति
नत्र खोजिदिने विचार गरौँ है क्या।
क्यान्डिडेट पनि हो भन्ने विचार गरिरहेको थियो। ल अब यतापट्टि हाम्रो यो अन्तिम ढलान छ। अब आज भर्याङ छोप्ने ठाउँ।
एकचोटि घरको ढलानहरू सबै सकेर प्लास्टर पनि गरिसकेपछि चाहिँ अन्यल हुँदो रहेछ, अब केदेखि थाल्ने, पहिला के गर्ने, कसरी भन्ने हुँदो रहेछ। अनि हामीले चाहिँ मेम्ब्रेन सिट लाउनु पर्ने यो कुराहरू चाहिँ आफन्तैबाट प्राविधिक पक्षबाट पनि जानकारी पाइयो। अनि छतमा चाहिँ कुहिएको केही सडेको रहेको कुराले पछि सिपेज हुने समस्या आयो भने पनि, अथवा अचेलको सिमेन्टको ड्युरेसन पनि पहिलाको जस्तो राम्रो छैन भन्ने कुराहरू पनि कतिले गर्नुभयो, आफ्नो आफ्नो अनुभव व्यक्त गर्नुभयो। अनि हामीले मेम्ब्रेन सिट यो यसरी फिजाएर मजाले प्लास्टरभन्दा पहिला नै लाएको भए चाहिँ राम्रो हुने रहेछ। छतमा त ठिकै छ, टोयलेट बाथरुमहरूमा चाहिँ पहिला लाउनु पर्ने रहेछ वालमा प्लास्टर नगरिकन। अनि यसरी मेम्ब्रेन सिट लाउँदैछौँ। अनुभवी व्यक्तिहरू लाउने मान्छे भनेर चाहिँ हामीले झिकाएको। अब नेपालमा नयाँ नयाँ आएको उहाँहरू पनि अलिक पोख्त हुनुहुन्छ हुनुहुन्न, हामीलाई त्यो सबै थाहा भएन। यसरी मेम्ब्रेन सिट लाउने तयारी गऱ्यौँ हामीले।
चुहिएर
अलिकति
ब्याट्री सकिएको।
अलिक बढी गर्छ, उता तान्नुपर्छ, उता तान्नु, उता त्यहाँसम्म उता तान्नु तान्नु।
पहिला सही तानेर गर्दा हुँदैन। प्रत्यक्ष पानीको सम्पर्कमा आउने ठाउँहरू जस्तो कि छत, टोयलेट, बाथरुमहरूमा पानीको धाराहरू भएको ठाउँमा चाहिँ विभिन्न कारणहरूले केही तुस रहेर अथवा सिमेन्टमा भएको केही अब काठहरू सडेर रहेकोहरू छ भने चाहिँ त्यसले पछि सिपेज छिटै ल्याउन सक्छ। यसरी मेम्ब्रेन सिट लाएपछि चाहिँ धेरै लामो समयसम्म पनि पानी छिर्ने, सिपेज नहुने सम्भावना हुन्छ भनेर चाहिँ हामीले यो लगायौँ। तर हामीले गल्ती पहिला प्लास्टर गरिसकेको थियो, हामीलाई पनि सुरुमा राम्रो जानकारी भएन, त्यसैले हामीले पहिला यसरी उक्काएर गर्नु पर्यो, जसले गर्दा अलिक बढी खर्च पनि लाग्यो नि त। त्यसैले हजुरहरूले चाहिँ प्लास्टर नगरिकनै अब छतमा त ढलान गरिसकेपछि लाउने हो, टोयलेट बाथरुमहरूमा चाहिँ प्लास्टर नगरिकन यसरी लाउन सक्नुहुने रहेछ।
ल भन्नु न त, यो मेम्ब्रेन चाहिँ किन हाल्नुपर्छ म भनेर।
काहीँ काहीँ यो काठका टुक्राहरू अथवा इँटाका टुक्राहरूले छिरेको हुन्छ होइन, त्यो काठका टुक्राहरू खेर जान्छ क्या।
अलिक नजिक।
त्यसमा चाहिँ खेर जाँदाखेरि अब भनौँ न बनाएको 6 महिना वर्ष दिन पछिबाट पानीलाई अलिक ऊ हुन्छ क्या, के चुइनी हुन्छ। अनि पछि फुटाएर बनाउनु भन्दा बरु अहिले बनाउन चाहिँ राम्रो हुन्छ।
त्यही।
खासै सुरु सुरुमा चाहिँ कुनै तारको जालीबाट कुनै अथवा पाइप राखेको हुन्छ बत्तीको, त्यसबाट त्यसले गर्दाखेरि भेट्छ के, त्यो भेटेको कारणले गर्दाखेरि अनि मुनि निस्किन्छ, मुनि निस्केर चुइनी हुन्छ। अब अहिले तत्काल नहोला छुट्टै कुरा, 2-3 वर्ष 5 वर्षभित्र चाहिँ चुइनी हुन्छ क्या त्यसले।
पछि कालान्तरमा बिस्तारै 5 वर्षसम्ममा।
5 वर्षसम्म चुइनी भइसक्छ।
अब यति गरेपछि चाहिँ केही हुँदैन? कति वर्षको हुन्छ यो?
के यो पेपरको? पेपरको अब हाम्रो 15 वर्ष चाहिँ काम भइसकेको छ, ग्यारेन्टी नै भयो।
त्यस
अहिलेसम्म चाहिँ कहीँ पनि केही नि आवाज आएको छैन होइन। त्योभन्दा त अब 50औँ वर्ष भएको हामीलाई धेरै राम्रो
कति हुन्छ भन्ने अब 15 वर्षको चाहिँ थाहा भइसक्यो आफूलाई, अरू थाहा छैन होइन?
थाहा भइसक्यो। त्यो 15 वर्षसम्म चाहिँ ग्यारेन्टी भयो भने थाहा भइसक्यो होइन। अब 50 पुग्यो भने झन् राम्रो हुने हामीलाई आशा भरोसा छ।
ल अब न हाम्रो लागि चाहिँ नयाँ होला, अब हुन त घरै बनाएको नयाँ हो होइन, काम त नयाँ भइगयो नि।
हो नि, होइन भए पनि पुराना घरहरूमा पनि हालिदिनुपर्छ, नयाँ घरहरूमा पनि हालिदिनुपर्छ। अब एकचोटि बनाएको घरलाई चाहिँ 50 वर्ष पुग्दियो भने ढुक्क राम्रो।
बनाएर चुहिएको घर छ भने पनि एकचोटि चाहिँ खोलेर यसो गर्नु भन्नुहुन्छ होइन?
हजुर,
बनाइसकेर चुहिराखेको घर छ भने चाहिँ गर्नु।
चुहिराखेको छ भने पनि सबैतिर हाल्नु भनेर हामी सल्लाह दिएकै हुन्छौँ।
उहाँले भन्नुभयो काम पनि भयो, तर अलिकति हामीले चित्त बुझाउन सकेनौँ उहाँहरूको काम, किनभने ठिकै छ उहाँहरू पनि सिक्ने क्रममा हुनुहुन्छ होला, नयाँ प्रविधि त्यति राम्ररी पोख्त भए जस्तो चाहिँ लागेन। त्यही टिमको लागि भनेर महँगो खर्च त गर्यो, तर किन किन अलिक चित्त बुझाउन सकिएन। तैपनि ठिकै छ, उहाँहरू पनि सिक्ने क्रममा नै हुनुहुन्छ होला। मजाले यसरी चाहिँ ठ्याप्पै टालिने गरी लाउनु पर्दो रहेछ। अनि उहाँहरूले गरेको कुरा के केमा चित्त बुझेन भन्ने कुरा चाहिँ म पछि फेरि अर्को भिडियो तुरुन्तै लिएर आउनेछु। अहिले चाहिँ अब त्यसपछि चाहिँ कोरा मसिनो गर्ने कुरा भयो। हामीले टाइल नलाउने, टाइल लाउँदा सिपेज हुन्छ भनिसकेपछि टाइल नलाएर कोरा मसिनो गऱ्यौँ।
मुटु कलेजो जम्मै दुखाएपछि रोगी हुँदैन मान्छे।
त्यही भएर त म मोटो भएको नि। आमा कत्रो झऱ्यो हो। झ्यापै हालेको क्या हो?
ओ तारेमा
तारेमा।
यहाँ अब कोरा मसिनो, हामी चाहिँ यहाँ टाइल नलाउने भनेर, किनभने टाइलको कारणले सिपेजको प्रब्लम धेरै आयो अरे कि। यो माथिल्लो तल ट्याङ्कीहरू भएको, त्यसपछि अब यो तल्लो स्टेप यस्तो हुँदैछ काम।
यसरी कोरा मसिनो गर्दाखेरि चाहिँ माथिको छतको सबैभन्दा माथि तलदेखि गरम गरम पारेको कुराहरूलाई पनि हल्का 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 बनाउँदै माथि जानुपर्छ भन्ने कुराहरू थियो। तर यहाँ अलिकति बढी कोरा मसिनोमा धेरै मसलाहरू लागेको हामीले महसुस गऱ्यौँ। अनि अरू साथीहरूले पनि अलिक बढी यो चाहिँ खासमा त्यो प्लास्टर गर्ने मान्छेलाई ठेक्का दिएको हुँदो रहेछ हाम्रो मेन ठेकेदारले पनि। उहाँहरूले चाहिँ आफ्नो काम सजिलोको लागि यसो गर्छन् भन्ने कुराहरू चाहिँ इन्जिनियर पक्षबाट आयो। अनि बढी बढी हामीले गराइ त हाल्यौँ, अलिक बढी 1-2 इन्च चाहिँ बढी लगाइदिएको जस्तो हामीले फिल गऱ्यौँ। अब यो कुराहरू सोध्न जानकारी लिन बाँकी नै छ, तर जति सक्दो माथि अलिक कमै यसलाई यसो अलिअलि मिलाएर लाएको भए पनि हुन्थ्यो। टाइल नलाउने उद्देश्यले कोरा मसिनो गराउने भयौँ। अनि त्यो भएकाले बारिसले हो अलिकति रिसाएर पनि काम गरे जस्तो लागिरहेको थियो। त्यही भएर उहाँले चाहिँ बढी बढी लगाइदिएर अनि अलिक कम गराउनु रुँगेरै बस्दाखेरि पनि हामीले त सबै अनुभव पाउने कुरा भएन। अनि बढी कोरा मसिनो गरिदिनु भयो। ठिकै छ, केही छैन, घर त बलियो बनेकै छ होइन। अब त्यस पछाडि चाहिँ हामी टाइल मार्बलको काम गर्दैछौँ। हामीले चाहिँ पहिला प्लास्टरहरू कोरा मसिनो सबै सकेर टाइलको काम गर्ने भनेको यो जसले प्लास्टर गर्ने भाइहरूले चाहिँ पहिला टाइल मार्बलहरूको काम सकेपछि कोरा मसिनो गर्दा चाहिँ राम्रो हुन्छ भनिसकेपछि अनि टाइलको काम गर्न थाल्यौँ। अब टाइलको लागि त हामीलाई केही अब्जेक्सनै भएन, एकदमै राम्रो भाइहरू परेको थिए। उनीहरूको चाहिँ हाम्रै कारणले गर्दा एक दुई ठाउँमा काम पनि मिल्यो त्यो हाम्रो काम राम्रो गरेको भइसकेपछि चाहिँ राम्रो भाइहरू छन् भनेर। अनि टाइल खोज्ने क्रममा चाहिँ हामी अन्यल भयौँ, किनभने कसैले भन्ने यो राम्रो त्यो राम्रो, झिलिली परेको राम्रो बुट्टाहरू एकदम राम्रो भएको टाइलहरू पनि पाइयो, तर डुप्लिकेट टाइल भएर छिटै भत्किने, फुटिहाल्ने, पछि बिचैमा फेर्नुपर्ने स्थिति आउँछ अरे। अब हामीले त ऋणै ऋण गरेर बनाएको घर हुन्छ, बिचमा ऋण तिरी नसकिने, अब यो टाइलको समस्या आयो भने त झन् समस्या पर्ने भयो नि त। त्यसैले हामी खोज्दै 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 टेकुसम्म पुग्यौँ। त्यहाँबाट ओरिजिनल राम्रो टाइल चाहिँ लिएर आएको भनेर ल्याएको छौँ सबैको सल्लाह अनुसार। अनि त्यही भएर यो टाइल सम्बन्धीको पनि भिडियो चाहिँ म लिएर आउनेछु हजुरहरू सामु। त्यसैले अर्को भिडियोमा, सबै एउटै भिडियोमा सम्भव नभएर हो। हामी राजेश सेनेटरी वेयर्स भन्ने ठाउँमा गयौँ। त्यहाँ चाहिँ हामीले नेटमा खोजेरै गएको थियौँ। हजुरहरूले पनि अरू पनि यस्तै पसलहरू चाहिँ त्यता धेरै छन् जुन ओरिजिनल सामान पाइन्छ।
हाम्रो चाहिँ यो इन्डियन टाइल भएपछि मेड इन इन्डिया भनेर यहाँ लेखेको हुन्छ, यहाँनिर सोमानी भनेर लेखेको हुन्छ। ड्युरा स्टोन भेट्रिफाइड टाइल हो होइन, यसरी हुन्छ, आएको हुन्छ। अब हाम्रोमा चाहिँ यसरी नै क्लियरली भएर आएको हुन्छ।
त्यही त उनीहरूले चाहिँ मेड इन इन्डिया चाहिँ लेखेको, तर अब ए मेड इन इन्डिया मात्र लेखेको हुन्छ भन्ने कुरा गर्नु हो क्या उहाँहरूले चाहिँ।
हजुर। ए होइन होइन,
अनि त्यो लोगो त पक्कै हुनुपर्ने नि त, ब्रान्डेड हो भने।
हजुर।
हामीले त त्यो सोधेको, लोगो चाहिँ किन छैन त भनेर नि सोध्यौँ कि। अनि त्यही भएर
मेड इन इन्डिया मात्रै लेख्यो भने त्यो लोकल हो क्या, त्यो ब्रान्डेड भएन त्यो।
त्यो भर पर्ने त भएन नि त अब, किनभने हरेक कुरामा त लोगो हुन्छ होइन, टाइलमा चाहिँ किन हुँदैन त?
मेड इन इन्डिया त यो कपमा पनि लेख्न सक्छ होइन, त्यहाँ गएपछि मेड इन इन्डिया लेखिदियो हो नि।
हो,
अब हाम्रो त यहीँ खोपेको हुन्छ, अब हामीले त्यो एक एक पिसमा त गर्न सकिँदैन।
त्यो ब्रान्ड भएन त्यो।
अनि यो चाहिँ हाम्रो ब्रान्डेड,
तर उनीहरूले चाहिँ यति मात्रै लेखेको हुन्छ भन्ने कुरा।
ब्रान्ड भएपछि नाम लेख्नु पर्यो।
त्यहाँ थोरै दोकान छ लाइनै छ, कम्पिटिसन छ।
पसल कति छ
हाम्रोमा त्यस्तो हुँदैन। हाम्रोमा अब मैले हजुरलाई प्रुफै देखाइहालेँ होइन, अब यहाँनिर के भनेर हो
त्यही हो, सबै खाले राखेको हुन्छ क्या उनीहरूले, अनि कन्फ्युजै हुने भयो क्या हामीले त।
त्यो त हो।
मार्बल के हो यो?
ए यो टाइल
राम्रै ल्याउनु
किचनको भित्ताको, ए होइन,
राइजरको, राइजर बरेङको राइजर।
राइजरको माथि त्यो ब्ल्याक कलरको अनि राइजरको।
ए यहाँ हेर है कस्तो आएको छ त, यहाँ हेर है
यो चाहिँ भुइँमा राख्ने,
टोइलेटमा भित्तामा राख्ने नि लाटा।
खै खोलेर हेर्दा हुँदैन।
अब अहिले नखोलौँ।
अहिले नखोल्ने, खोल्ने बेला हेर्ने नि। लगाएपछि हेर्नु।
यो चाहिँ
ब्राउन चाहिँ कलर नगर्दा हुन्छ नि यो।
यो अहिले त अनि कहाँ ब्राउन गरे हो त? यो त अहिले त यो के हो, प्राइमर हो कि के हो, के भन्छ यो?
प्राइमर।
अनि हाम्रो घर बनाउन सुरु गरेदेखि बाटो बनाउने पनि सुरु भनेर काम गर्न पनि डिस्टर्ब भइराखेको। हेर्नु त यो गहिरो पारा काहीँ रोडै मात्रै छ, ग्राभेल गर्दाखेरि काहीँ माटो मात्रै छ। अब यहाँको माटो जम्मै सोरसार पारेर तलपट्टि लगेको छ। अनि हामीले कतिचोटि भन्यौँ यहाँ मिलाएर राख्नु भनेर, पछि हेरिन्छ पछि गरिन्छ भन्ने कुरा भयो। अहिले अन्तिममा यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ अब प्राविधिकहरूले पनि इन्जिनियरहरूले पनि पहिला नै भन्नु पर्थ्यो नि, किन नभनेको भन्ने कुरा आयो। हामीले भन्न चाहिँ भनेको थियो, ठिकै छ सरकारी काम कहिले जाला घाम नै हुँदो रहेछ होइन। अनि यसरी जे होस् बाटो चाहिँ राम्रो बनेको छ, उक्यो भने त उनीहरूले हेरेर बनाउनु परिहाल्छ। अनि हामीले चाहिँ टाइल लगाउन पनि सुरु गरिसक्यौँ। अनि टाइलको भाइहरूले चाहिँ एकदमै राम्रो मान्छे परेको, हामीले चाहिँ आफै खोजेर ल्याएको मान्छे।
धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले। अहिलेसम्म गुनासो नहुनु भएको भनेकै उहाँहरूसँगकै काममा भयो हामीलाई। हुन त अरू पसलहरू अब रोडा गिटी ल्याउने मान्छेहरूले एकदमै राम्रो व्यवहार गर्नुभयो हामीलाई चाहिँ, अनि धेरै सजिलो पनि भयो। अब धेरै मिलाएर पनि अहिलेसम्म त गरिराखेकै छ कामहरू। अनि धेरै विचार गरेर गर्नुपर्ने रहेछ। अनि ब्ल्याक एन्ड व्हाइट सेटिङमा चाहिँ हामीले अब यो ग्रेनाइट भनेर यो जुन स्ल्याबको तल राखिएको छ यो त सबैतिर नै बुझिहालिँदो रहेछ कुन कस्तो भनेर, तर हामीले टाइल रोज्दाखेरि चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ। अनि यसरी नै भान्साको सुरुवातीबाट हामीले चाहिँ थाल्यौँ इन्टेरियर डिजाइनको। अनि माथि बरन्डाहरूदेखि छतको माथि सबैतिर लाउँदै लाउँदै गएर अनि टाइलको काम सक्नलाई हामीलाई 1.5 महिना जति नै लाग्यो। अनि यत्रो टाइम उनीहरू बिहानैदेखि आएर भाइहरू गरिदिनु हुँदाखेरि पनि हामीलाई चाहिँ 1.5 महिना लागेर पनि अझै अलिअलि बाँकी नै छ। त्यो लास्टमा पानीहरूको धारा जोडिसकेपछि मिलाउने ठाउँहरू छ। अनि हामीले अब पार्किङतिर पनि सबैतिर टाइल लगाइसक्यौँ। यस्तै हुँदैछ। अनि कति भयो भनेर साथीहरूले सोध्नुहुन्छ, यस्तै यस्तै नै हुँदैछ। टाइलको ग्रेनाइटको काम सकेर अब काठको अनि भित्री धाराहरू बत्तीहरूको बिजुलीको काम चाहिँ हुँदैछ हाम्रो। अनि कस्तो छ त, कस्तो लाग्यो हजुरहरूलाई सुरु गरेको इन्टेरियर? बाल्कोनीको छुट्टै अनि किचनको छुट्टै, छुट्टा छुट्टै ठाउँको छुट्टा छुट्टै टाइल हुँदो रहेछ लाउने, भर्याङमा छुट्टै। छतमा चाहिँ हामीले टाइल नलगाएर अनि कोरा मसिनो गरेको भनेको अलिक बढी नै लेयर चाहिँ उहाँहरूले लगाइदिनु भयो, जसले गर्दा अब अलिक छत गरम हुन्छ भन्ने हिसाबले। अनि अलिकति नमिलाइकन फेरि फाइनल लगाएको ठाउँमा पनि अलिकति रफ छोडिदिएको थियो क्या, यो चाहिँ उनीहरूको मिस्टेक हो। तर अब यस्तो यस्तो भयो भन्नु भने आफ्नो सच्चाइ यति दिने होइन, अब मैले यसो गरेँ उसो गरेँ हामीलाई चाहिँ केही थाहा छैन जस्तो गरेर उहाँहरूले व्यवहार गर्ने। तर अलिक पछिल्लो दिनमा आएर चाहिँ अलिअलि हामीलाई चाहिँ चित्त बुझ्दो काम भएन ठेकेदारहरूबाट, अब टाइलको यस्तो काम गर्नेहरूबाट। टाइल नलाएपछि चाहिँ हामीले अनि त्यही भएर यो रफ छतलाई चाहिँ हामीले घोटेर एकदम राम्रो बनाउनलाई त्यो चिल्लो पार्नु पर्दो रहेछ। त्यसले चाहिँ ढुङ्गा समेत काटेर चाहिँ यो ग्राइन्डर जस्तो हुँदो रहेछ, भ्याकुम क्लिनर जस्तै छ यो, मजाले घोटेर चिल्लो छत बनाउँदो रहेछ। यसरी राम्रो छत चाहिँ हाम्रो भइसकेको छ। मजाको त्यो टाइल लायो भन्दा राम्रो चाहिँ मलाई चाहिँ यसै गर्नु जस्तो लाग्यो। अब टाइलमा त अब हामीले अब कुट्न ओर्न डङडङ पार्न पनि हुँदैन, यसमा त अलिअलि पार्दा पनि केही फरक परेन नि त। अनि यसरी चाहिँ छत घोट्ने काम हुँदैछ। यसले चाहिँ चिटिक्क परेको राम्रो फ्लोर बन्दो रहेछ। अनि यो कुराहरू पनि हामीले चाहिँ यहाँ आउँदै अरूलाई कसैलाई पनि थाहा रहेन रहेछ। यो चाहिँ हामीले त्यही टाइल लाउने भाइहरूले गरिदिनु भयो। अब झ्याल ढोकाको काम चाहिँ सुरुमै हामीले इँटा किने सँगसँगै काठ किनेर दिएको, उहाँहरूले रेडी छ रेडी छ भनिरहनु भयो, तर काठको पनि काम गरेकै रहेन रहेछ। यहाँ ल्याएर गर्न थाल्दै हुनुहुन्छ। पहिला पहिला हामीले चाहिँ अब ऋण गरेको पैसाले गरे हुन्छ, अनि अलिकति चित्त पनि दुख्दो रहेछ क्या, रेडी छ भनेर नढाँटिदिएको भए पनि हुन्थ्यो। हो यसरी नै घर बनाउन ढिलो ढिलो अनि सर्नलाई ढिलो, किन अझै सर्नु भएको छैन भन्ने कुरा त आउँछ, तर यस्तै कुराहरूले चाहिँ एकदम पाइँदो रहेन रहेछ। तर अहिले चाहिँ उहाँहरूले एकदम राम्ररी छिटो छिटो राम्रो पनि गरिदिरहनु भएको छ। यहीँ ल्याएर अब काठ पनि यतिन्जेल सुको राम्रै भयो भन्ने कुराहरू भयो। अनि यस्तै कामहरू चाहिँ हाम्रो हुँदैछ। अब पनि कति टाइम लाग्छ थाहा छैन, तर सकेसम्म छिटै हुन्छ होला। अनि कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला। कतिजना साथीहरूलाई त बोरिङ पनि भइसक्यो होला के देखाएको भनेर। यस्तो भइसक्यो है त साथीहरू। अनि यति बेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला है त।